र उचित संरक्षण र सदुपयोग गर्न लगाइनेछ। सो कार्य गर्न विकास र रोजगारसँग जोड्न आवश्यक बजेटको व्यवस्था गरिनेछ। सामुदायिक वनलाई आयमुखी बनाउन वन क्षेत्रभित्र पिरालु, हल्दी र फलफुल खेती, हर्रो, बर्रो, अमला, निम जस्तो बहुपयोगी वनस्पतिको वृक्षारोपण गरिनेछ। बेत, बाँस, बाबियो, घाँस जस्ता वनजन्य उत्पादन गर्न अभिवृद्धि गरिनेछ। यसका लागि आवश्यक बजेट विनियोजन गरिनेछ। जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न गैर सरकारी संस्थासँग समन्वय गरी सुधारिएको चुलो जरान, रसायन ग्यासको प्रयोग र सौर्य ऊर्जा जरान जस्ता कार्यक्रमलाई निरन्तरता दिइनेछ। सोका लागि जनचेतना अभियान सञ्चालन गरिनेछ। विपद व्यवस्थापनका लागि एक कोष खडा गरिनेछ, जसको उचित व्यवस्थापन र परिचालन गरिनेछ। नदी नियन्त्रण, कटान, डुबान अथवा दैविक प्रकोपबाट हुने कुनै पनि मानवीय क्षति जस्ता विपदका लागि सुरक्षित आवासका भवन, अधुरो सुरक्षित भवन निर्माण, खोज उद्धार तथा प्रतिकार्य दल एवं पूर्व सूचनाकर्ता गेज रिडरहरूलाई परिचालन गरिनेछ। यसका लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। नदी नियन्त्रणका लागि तटबन्ध, उखु खेती, बगर खेती र बाँस खेती गर्न सङ्घीय र प्रदेश सरकारसँग समन्वय गरी आवश्यक बजेटका व्यवस्थाका लागि पहल गरिनेछ। सडक गुरु योजना 2075 बमोजिम सडकहरूको निर्माण गरिनेछ र उक्त सडकहरूको गुणस्तर कायम राख्न निर्माण सामग्रीको परीक्षण गर्न तथा जनशक्तिको उत्पादन र व्यवस्थापन गरिनेछ र दिगो विकासको लागि लक्ष्य लिइनेछ। कैलाली गाउँपालिकालाई नमुना र समृद्धि निर्माणका लागि एवं 20 वर्ष दिगो विकासका निम्ति वर्षीय तथा बहुवर्षीय एक मार्गचित्र रोड म्याप स्पष्ट पारी तयार गरिनेछ। गाउँपालिका विकासका लागि गुरु योजना निर्माण गरी बजेट तय गरिनेछ। साथै मानिसहरूलाई विकास र रोजगारसँग जोडी सडक स्तरोन्नति, अपन डगर आफ्नै बनाई र पिछडिएको भूगोल र जनसङ्ख्यालाई विशेष अनुदान कार्यक्रमलाई निरन्तरता दिइनेछ। साथै ग्रिनरी बेल्टको निर्माण गरिनेछ। 3 वर्षभित्र कैलाली गाउँपालिकामा विद्युतीकरण गरिसके सक्ने भनिलिएको नीति हामीले सम्पन्न गरेका छौँ र अपवादको रूपमा वार्ड नम्बर 8 भित्र घोराघोरी विद्युत सहकारी संस्थाले पूर्ण विद्युतीकरणको ठेक्का मार्फत जिम्मेवारी लिएकोले गाउँपालिकाबाट हुन सकेन र यसको लागि त्यस संस्थालाई विद्युतीकरण गर्न पहल गरिनेछ भने अब 1 वर्षभित्र विद्युत सेवा अपुग भएको घर, टोल, मठ, मन्दिर, चर्च र सामुदायिक घर एवं स्थानहरूमा विद्युत सेवा विस्तार गरिनेछ। यसका लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। आवश्यकता बमोजिम नयाँ भवन र अधुरो र जीर्ण भवनहरूको संरचना निर्माण, मर्मत सम्भार गरिनेछ। सरकारी तथा गैर सरकारी एवं सामुदायिक भवनहरूको रङरोगनमा एकरूपता गरिनेछ। साथै भवनको मापदण्ड र भवन संहिता पूर्णतः लागू गरिनेछ। गाउँसभाका अध्यक्ष एवं सदस्यज्यूहरू, आज 21औं शताब्दीको युग अनि नेपालको उत्कृष्ट संविधानले मौलिक हकमा प्रदत्त अधिकार व्यक्तिगत स्वतन्त्रतामा पनि जातीय विभेद, लैङ्गिक विभेद, छाउपरी प्रथा र बोक्सी जस्ता अन्धविश्वासका क्रियाकलापहरू देशभरि देखा परेको छ। पछिल्लो चरणमा पश्चिम रुकुम जिल्लाको सोती गाउँमा भएको घटनाले सामाजिक सद्भाव खलबलिने गरी घटना घटेको स्पष्ट छ। कैलाली गाउँपालिकाले यसको घोर भर्त्सना गर्दछ। यस खालका घृणित एवं लज्जास्पद घटना हुन नदिन सामुदायिक मेलमिलाप कार्यक्रम सञ्चालन, छुवाछुत मुक्त कार्यक्रम, सामाजिक सचेतना कार्यक्रम आवश्यक छ र यसका लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। सरकारसँग पहुँच नभएका, सेवा सुविधाबाट वञ्चितीकरण भएकाको लागि लक्षित वर्ग कार्यक्रम सञ्चालन कार्यविधि 2076 जारी गरेपछि आफूले आफै निर्णय गर्ने अधिकार सहित कार्यक्रम सञ्चालन भएको छ। यस कारणले उक्त वर्गलाई स्थानीय सरकारको अनुभूति भएको छ। लक्षित वर्गमा उल्लास र उमङ्ग थपिएको प्रश्न छ। तथापि कोरोनाको विपत्तिले कार्यक्रमलाई प्रभावित पारेको र कतिपय कार्यक्रम हुन सकेको छैन। अझ निरन्तर कार्यक्रम सञ्चालन गर्न सकेमा प्रभावकारी हुनेछ। तसर्थ आगामी आर्थिक वर्षमा पनि कार्यविधि बमोजिम लक्षित वर्गलाई विकास र रोजगारसँग जोडेर आवश्यक बजेट विनियोजन गरिनेछ। अति विपन्न, गरिब र बेसहारामा रहेका व्यक्ति, परिवार र समुदायका लागि आर्थिक सहयोग, पुनर्स्थापना केन्द्र, गरिब आवास कार्यक्रमको योजना तर्जुमा गरी बजेटको व्यवस्था गरिनेछ। हाम्रा सामुदायिक विद्यालयहरूका आन्तरिक एवं बाह्य संरचना कस्तो थियो भन्ने कुरा यहाँ भनिरहनु पर्दैन। विगतमा हाम्रो पालिकाको शिक्षालयको शैक्षिक गुणस्तर खस्किलो थियो भन्ने कुरा भनिरहनु पर्दैन। हामी शिक्षाको नवीनतमतिर जोड दिँदै आयौँ भने र आइरहेका छौँ भने कोही कोहीको चिन्तन पुरातनतिरकोले गर्दा गुणस्तर कायम गर्न लामो सङ्घर्ष गर्नु पर्यो र परिरहेको छ। हाम्रो बढी जोड नै शिक्षामा थियो र विभिन्न नयाँ कार्यक्रमहरू ल्याए पनि उक्त कार्यक्रमले शिक्षामा गुणस्तर उपलब्धिपूर्ण र नतिजामूलक नै भएको छ।
विद्यार्थी केन्द्रित र बालमैत्री विद्यालयलाई नमुना र प्राविधिक शिक्षालयको स्थापना नै यसका ज्वलन्त क्रियाहरू हुन्। यस्ता विद्यालयलाई अझै प्रभावकारी बनाउन नियमन र अनुगमन गर्न बजेटको व्यवस्था गरिनेछ। जसरी शिक्षा र शिक्षालयले गुणात्मक विकास गरिरहेको परिप्रेक्ष्यमा कोरोना भाइरस कोभिड-19 को प्रभाव शिक्षा क्षेत्रमा परेको सबैलाई अवगत नै छ। यसको प्रभावले अझै सामुदायिक र संस्थागत विद्यालय खुल्न सकेको छैन। एसई र कक्षा 11 को परीक्षा स्थगित नै छ। विद्यार्थीहरूको भविष्य अन्यलमा छ। सबै स्कुल र कलेजहरू क्वारेन्टाइनमा परिणत छन्। यस परिस्थितिमा नयाँ सोचका साथ जाने, नयाँ योजना निर्माण गर्ने र नयाँ रणनीतिका साथ गुरु योजना तय गर्न आवश्यक छ। गत शैक्षिक सत्रमा शिक्षा समिति र गाउँसभाले लिएको शिक्षा नीति एवं गाउँ शिक्षा योजना अति महत्त्वपूर्ण छन्। विद्यालय व्यवस्था समिति, अभिभावक सङ्घको क्षमता विकास तालिम, निरन्तर अनुगमन र मूल्याङ्कन, विद्यालयलाई पुरस्कृत कार्यक्रम, दुध र खाजा वितरण लगायत जस्ता कार्यक्रम प्रभावकारी छन्। यसलाई निरन्तरता दिन बजेट विनियोजन गर्न जरुरी छ। मानव जातिको निम्ति, मानव सभ्यताको निम्ति कोरोना भाइरसको महामारीसँग लडाइँ लड्न अग्रपङ्क्तिमा जुन प्रकारले चिकित्सक र स्वास्थ्यकर्मी सङ्घर्ष गरिरहनु भएको छ, जुधिरहनु भएको छ, त्यही प्रकारले स्कुल र कलेज खुल्न साथ मानव जातिको विकासको निम्ति, मानव सभ्यताको निम्ति शिक्षक र प्राध्यापकहरू अग्रपङ्क्तिमा रही कडा सङ्घर्षका साथ अध्ययन अध्यापन गर्न गराउन आवश्यक छ। यसका लागि गुरु योजना निर्माण गरी कार्यक्रम र बजेट व्यवस्था गरिनेछ। शताब्दीपछि विश्वव्यापी रूपमा देखा परेको कोरोना महामारीले स्वास्थ्य क्षेत्रमा सङ्कट पैदा गरेको छ। संसारभरि यसको रोकथाम र नियन्त्रणका लागि वैज्ञानिकहरू सक्रिय रूपमा अनुसन्धानमा प्रयासरत छन्। यद्यपि वैज्ञानिकहरू अझै कुनै पनि निष्कर्षमा पुग्न भने सकेका छैनन्। लकडाउन र सामाजिक दूरी नै सङ्क्रमित हुनबाट जोगिन मूल उपाय बाहेक केही छैन। यस्तो परिस्थितिमा नेपाल सरकार र प्रशासनिक निकाय र स्वास्थ्य कर्मीहरूलाई पुनः मैले धन्यवाद दिन चाहन्छु। सङ्घीय सरकारले स्वास्थ्यकर्मीका लागि मापदण्ड बमोजिम जीवन बिमा गरिदिन र उपरोक्त आधारमा सेवा सुविधा उपलब्ध गरेकोमा आभार प्रकट गर्न चाहन्छु। सो मापदण्ड बमोजिम हाम्रो गाउँपालिकामा कार्यरत करार स्वास्थ्यकर्मीका लागि बिमा एवं सेवा सुविधा उपलब्धका लागि बजेट व्यवस्था गरिनेछ। आँखा शिविर सञ्चालन र आँखा उपचार केन्द्र शाखा स्थापना, सिकलसेल रोगी, मानसिक रोगी, लागु औषध र दुर्व्यसनीमा परेका महिला स्वास्थ्य स्वयंसेविका र दीर्घ रोगीहरूका लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरिनेछ। आयुर्वेद चिकित्साको प्रचार प्रसार, हाते पुस्तक, योग शिविर सञ्चालन, औषधिजन्य जडीबुटी खेती प्रवर्धन र प्रशोधनका कार्यक्रम र नीति तय गरिनेछ। यसका लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। 1000 दिनका आमा तथा बालबालिकाका लागि स्वास्थ्य र पोषण कार्यक्रम, पूर्ण सरसफाई गाउँपालिका घोषणा कार्यक्रम, स्वच्छ पानी स्वस्थ जिन्दगानी नारालाई प्रभावकारी रूपमा सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरिनेछ। विभिन्न सामाजिक गलत कुप्रथा, कुसंस्कार, विकृति जस्ता क्रियाकलापको विरुद्ध अभियानात्मक रूपमा कार्यक्रम सञ्चालन गर्न नीति तय गरिनेछ। एक वार्ड एक खेल मैदानको नारालाई कायम गर्दै युवाहरूको शारीरिक तथा मानसिक क्षमताको विकासका लागि विभिन्न कार्यक्रम सञ्चालन गर्न नीति तय गरिनेछ। सेवाग्राहीका निम्ति गुनासो व्यवस्थापन, गुनासो बमोजिम जनप्रतिनिधि कर्मचारीको कार्य व्यवस्थापन गरिनेछ। सार्वजनिक सुनवाई, समीक्षा, सामाजिक परीक्षण कायम गरी पारदर्शितामा जोड दिइनेछ। यस कोरोनाको कहरले बन्दाबन्दीको अवस्थामा प्रविधिको आवश्यकता झन्झन बढ्दै गएको महसुस चौतर्फी भएको छ। प्रविधि मैत्री गाउँपालिका भएको भए शिक्षा, स्वास्थ्य, यातायात, जनसम्पर्क, जनगुनासो लगायत विभिन्न क्षेत्रमा समस्या र अभाव हुने थिएन। यति बेला यी भिलेज कार्यक्रम नै आजको आवश्यकता हो। यो योजना वा कार्यक्रम प्राथमिकताका साथ ल्याएको भए शिक्षा र स्वास्थ्यमा त्यति धेरै असर पर्ने थिएन। तर केही असन्तुष्टिका स्वरहरू आए तापनि आंशिक कामहरू भएर केही हदसम्म समस्या समाधान भएको छ। तर हामीले अझै पनि पर्याप्त मात्रामा गर्न सकेका छैनौँ। तसर्थ आगामी वर्षमा प्रविधि मैत्री पालिका निर्माण गर्न बजेटको व्यवस्था गरिनेछ। योजनाबद्ध प्रक्रियालाई संस्थागत गर्ने, पदाधिकारी र नागरिक अगुवाको क्षमता विकास गर्ने जस्ता कार्यक्रम गरिनेछ। सार्वजनिक खरिद प्रक्रियालाई व्यवस्थित गर्ने, यसका लागि गुरु योजना तय गर्ने र खरिद इकाइ गठन वा खरिद सचिवालय गठन र सबै प्रकारका पाउने भत्ता प्रोत्साहन गरी पारदर्शिता र मितव्ययिता अपनाउने नीति लिइनेछ। गैर सरकारी सङ्घ संस्थालाई प्रभावकारी परिचालन, समन्वय नियमन गरी विकास निर्माणका काममा व्यवस्थापन गरिनेछ। आन्तरिक राजस्व वृद्धि गर्न स्रोतको पहिचान, परिचालन र दायरा निर्धारण गरिनेछ। कर प्रणाली व्यवस्थित, नियमित राजस्व सङ्कलन, बजार व्यवस्थापन र अनुगमन, कर शिक्षा र सुरक्षा, शिक्षा, जागरण र विविध कार्य सम्पादनका लागि नगर प्रहरी गठन र परिचालन गरिनेछ। यसका लागि आवश्यक बजेट तर्जुमा गरिनेछ। कैलाली गाउँपालिका ऐतिहासिक र सामरिक हिसाबले महत्त्वपूर्ण भूभाग हो। अब हामीहरूले धेरै चिनारी दिइराख्नुपर्ने अवस्था छैन। हामीले प्रतिबद्धता व्यक्त गरेका विषयहरू क्रमशः प्राप्ति भइरहेका छन्। गाउँसभाको पाँचौँ बैठकबाट वीरेन्द्र स्मार्ट गाउँपालिकाको नीति तथा मार्गदर्शन स्पष्ट गरेका थियौँ र सो योजना बमोजिम एवं आयोजनाहरू कार्यान्वयन भएको छ। तर कहीँ कहीँ क्रियान्वयनको, नीतिको, विचारको र विधिको उल्लङ्घन पनि भएको छ। उक्त मार्गदर्शन गहिराईपूर्वक अध्ययन र परिपालना गरेको भए कसैले कुनै पनि समस्या आउनेवाला थिएन। आज म यस गाउँसभा मार्फत वीरेन्द्र स्मार्ट गाउँपालिकाको नीति तथा मार्गदर्शनको गम्भीरतालाई बुझ्न र अक्षरशः पालना गर्न अनुरोध गर्न चाहन्छु। गाउँसभाका अध्यक्ष एवं सदस्यज्यूहरू, उल्लेखित पृष्ठभूमि नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन, स्थानीय तहको वार्षिक बजेट तथा योजना तर्जुमा दिग्दर्शन, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन, गाउँपालिकाको विभिन्न नियम कानुन, कार्यविधि र सुझावसहित चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरिएको छ। यो नीति तथा कार्यक्रम यस सभाबाट पारित हुने विश्वस्त छु। विश्वव्यापी रूपमा सङ्क्रमित महामारी कोरोना नियन्त्रण र रोकथाम गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अपेक्षा गरेको छु। साथै सङ्घीय सरकार, प्रदेश सरकार, सुरक्षाकर्मी र गाउँपालिकाको कर्मचारीप्रति हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।